हेलो एन्ड नमस्ते केटा हो, धेरै पछि चाहिँ भ्लग गराएको होइन। कस्तो कस्तो लाग्ने रहेछ धेरै पछि भ्लग गराउँदाखेरि त। किन भ्लग आएन भनेर धेरैजना म्यासेज गर्नुभएको थियो होइन। लाइफ यस्तो फक्टअप भएको थियो नि केटा होइन, यस्तो हुन्छ नि, यस्तो पनि हुँदो रहेछ भन्ने, कुन बेला को मान्छेले कस्तो रूप देखाउँछ, रङ्ग देखाउँछ भन्ने कुरा थाहा हुँदो रहेनछ। कुन मान्छेको जिन्दगीमा के हुन्छ भन्ने कुरा थाहा हुँदो रहेछ होइन। मेरो लाइफमा पनि त्यस्तै त्यस्तै भयो। अनि त्यो कुराबाट मुभ अन हुनको लागि चाहिँ मैले आफूलाई चाहिँ एकदम टाइम दिएको थिएँ। जे हुन थियो भयो होइन, अब त्यो कुरालाई धेरै लामो खिचेर पनि काम छैन होइन। जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही त हो, त्यही भन्ने हिँड्ने। अनि आज चाहिँ कहाँ जान आँटेको भने यो कफी क्लासबाट चाहिँ हाम्रो चितवनमा यस्तो समथिङ केही प्रोग्राम छ अरे होइन, त्यही भएर जान आँटेको हो। अब बाइक लिएर जाने कि नजाने भयो कि मेन कुरा चेकिङ हुन्छ, चेकिङमा ह्यान्डल स्यान्डल झ्याउ गर्छ। अब हेरौँ, let's see अब के हुन्छ कसो हुन्छ, त्यो कुरा त पछि नै थाहा हुन्छ। गर्मी भयो ज्याकेट लगाएर बस्यो होइन। अहिले जानको लागि भने पुरा हातहरू सेफ हुन्छ भनेर ज्याकेट लगाएर आएको। अब त्यही हो केटा हो, जे हुनु थियो अब जे हुन्छ राम्रोको लागि हुन्छ केटा। God's plan, always believe in God's plan. जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही हो। अब गयो बाइक लिएर गयो भने चाहिँ गोप्रोमा गर्छु। मेन कुरा त मसँग गोप्रो पनि थिएन यत्रो बेरसम्म, भाइले लिएर गएको थियो। अनि गोप्रो नि आहा अहिले फाइनली होइन। अनि त्यही भएर यसो, अनि युट्युबको नोटिस पनि आयो, बिहान बिहान उठ्ने बित्तिकै के भन्छ युट्युबले भने अब 30 डेजमा त, 30 डेजसम्म तैँले कन्टेन्टहरू राखेनस् भने चाहिँ तेरो च्यानल चाहिँ डिमोनिटाइज गरिदिन्छु भनेर आएको थियो कि। अनि फेरि यत्रो मेहनतले फेरि मोनिटाइज गरेर फेरि डिमोनिटाइज भयो भने त म आफै डिमोटिभेट हुन्छु। त्यही भएर चाहिँ आज चाहिँ भ्लग गराउनु पऱ्यो, तर हाल्छु भन्छु मैले भ्लग होइन। अहिले एकछिन त म मेरै लागि टाइम दिइरहेको थिएँ। म यस्तो यस्तो म आजभोलि खासै घुमेको पनि छैन, अनि यता काउसतीमा घुमेको नि के देखाउने भनेर होइन, खासै घुमेको छैन। म आफूले आफूलाई टाइम दिइरहेको थिएँ, त्यो कुराबाट मुभ अन हुन खोजिरहेको थिएँ होइन। मुभ अन त अब भइन्न होला होइन, जिन्दगीभरि भइन्न होला मेबी, तर पनि अब सधैँभरि मुभ अन भइन्न भनेर सधैँभरि एकै ठाउँमा कोचेर त बस्नु भएन। लाइफ धेरै लामो छ होइन, धेरै कुरा गर्न छ। त्यही भएर चाहिँ भ्लग बनाइदिएको। अहिले के हुन्छ कसो हुन्छ होइन म देखाउँछु। म मेरै बाइकमा, बाइक छ तल छ, म मेरो बाइकमा गयो भने चाहिँ भ्लग हुन्छ, मोटो भ्लग नै हुन्छ। अब चेकिङ सेकिङ हुन्छ भने मेरो ह्यान्डल छ, अनि त्यो के के केमा बिल पनि फेल छ, एक वर्ष डेढ वर्ष कति फेल छ, त्यसमा पनि ल्याङ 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 गर्छ क्या। अनि त्यही भएर चाहिँ हेरौँ के हुन्छ। अब धेरै पछि कपाल सपाल दादा एकदम फुल लुक्स न्यू लुक्समा आयो। ल केटा होला, अहिले पछि भेटौँला है, गोप्रो सोप्रो हुन्छ केमा हुन्छ है ल। दादाको बाइक त यहीँ बस्ने भयो, सिधै स्कुटीमा, अब स्कुटी भ्लग चालु हुन्छ। बाइक त रिस्क नलिनु, बाइक यहीँ छ। ल केटा स्कुटी भ्लग, अब बाइक त अलि नो रिस्क भयो क्यारे, सबको एन्ट्रोक छ क्या स्कुटी पनि चार पाँचवटा। हामी त यहाँ हावा हाल्न आएको क्यारे, अलिकति हाफ ग्लोभ्स भयो भने लगाइदिएको के कालो हुन्छ भनेर। तर लास्ट बाइक लिएर आउनु मलाई त केटा होइन, अब फेरि रिस्क नलिम राखिदियो भने फेरि हिँड्ने साधन भएन भने फेरि यस्तो भेजा लाग्छ नि त। त्यही भएर चाहिँ नो रिस्क लिएको। यहाँ साधन पुगिरहेको थियो, साधन पुगेन भने त म भागिदिन्छु भनेर सोचेको थिएँ, सब पुग्यो साधन चाहिँ, जे होस्। मैले आजभोलि खासै चलाएकै छैन कि बाइकहरू, अब यस्तो आफ्नै धुनमा छु, आफैलाई टाइम दिएको, आफै आफ्नै मन भुलाउने कोसिस गरिराखेको छु होइन। अब हुन थियो जे हुन थियो भइहाल्यो, अब त्यो कुरालाई कुरा नगरौँ। अब के भन्ने भन्ने त्यो कुरा मलाई बोल्नै मन छैन। अब धेरै एक्सप्लेन गरेर बस्यो भने पनि फाइदै छैन, एक्सप्लेन गरेर केही हुनेवाला पनि छैन। त्यही भएर यो कुरा चाहिँ भ्याइयो यतै यतै। अनि अर्को कुरा चाहिँ यो बरिस्टाको चाहिँ के ठिक लाग्छ भने मलाई चाहिँ रेस्पेक्ट गर्न सिकिन्छ क्या मेन कुरा। आफूभन्दा ठुलो होस् सानो होस् होइन, जत्रोसुकै होस् तर हजुर तपाईँ भनेर बोल्न चाहिँ सिकिन्छ। म पहिला कस्तो हो भने जसलाई पनि भाइ, अब भाइ छ भने भाइ, दाइलाई दाइ, अनि त्यस्तो भाइ दाइ भन्दा नि sir, sir miss, sir miss भनेर जसलाई पनि सानोलाई ठुलोलाई हजुर तपाईँ भनेर बोल्दाखेरि चाहिँ छुट्टै मजा छुट्टै हुन्छ कि हुन्छ नि, बोली सुध्रिन्छ कि। आजभोलि दाइहरूले बोलाउँदाखेरि पनि दाइ, हस् सर, हुन्छ सर जस्तो निक्लिन्छ कि आवाज, त्यस्तो हजुर तपाईँ भनेर निक्लिन्छ क्या। यो भाइ भनेर हजुर सर भनिदिन्छु कि एकदम त्यो बानी पऱ्यो भने त हजुर तपाईँ भन्ने, which is good होइन, राम्रो हो। राम्रो बिहेभ गऱ्यो भने राम्रोसँगै आफूले रिस्पोन्स पाइन्छ। एकछिन है, राम्रो पनि हो हजुर तपाईँ भन्ने बानी बसालेको पनि राम्रो पनि हो एउटा कुरा त। हाइवेमा चाहिँ यही ठिक लाग्छ कि रेस चल्छ कि बाइकहरू राम्रो राम्रो बाइकहरू आयो भने त पुरै रेस चल्छ। बडो कुदाख बुढोले एक एक ऱ्याप हान्नुपर्छ, मिठो सुइँ जान्छ कि डुक्लामा। कहाँ पुग्यो अब, भेटिँदै भेटिन्न 82मा अहिले। अरू खै पछाडि नै छ। अह यो क्याफेको सर, यो के यो दामी लाग्छ के? अस्ति बस्नुभएको होइन? अन्त नि राम्रो हो, मलाई सही लाग्छ कि यसको हेर्न कस्तो दामी हो। एक दिन बस्नु पर्छ यहाँ।
कहाँ पुग्ने हो?
हाँ
त्यो जङ्गल सुक्ने यतापट्टि बस्ने रहेछ नि।
अँ ल ल जाम जाम ल, सब भेट भयो होला केटा। अब चाहिँ उयो ए किन स्टार्ट भएन भनेको त चारवटा एन्ड्रोइड छ यार, एउटा बुलेट अनि एउटा दुईवटा तिनवटा चारवटा। यो हाम्रो भइहाल्यो, हाम्रो त गर्नै बिर्सेको सर। नि आधी आधी भयो नि हात त बच्यो यार यस्तो घाममा यार। आनन्द भयो यो साथ बज्दाखेरि। कस्तो देखेछ यार एङ्गलै मैले देख्न पाएन राम्रोसँग। त हेर्दाखेरि त यसरी आँखा माथिबाट हेर्दा त राम्रै देखेछ क्यारे। एक सर्ट ढोकिदिउँ न यस्तो मन्दिर, यहाँ मन्दिर छ नि त, कतिजनाले यस्तो ढोक्ने बानी छ है। म त मन्दिरहरू देख्यो भने चाहिँ ढोकिदिन्छु कि। जे होस् गडमा चाहिँ बिलिभ गर्नुपर्छ है केटा हो, गडमा चाहिँ बिलिभ गर्नुपर्छ। अनि आफूमा नि, आफूमा मेन बिलिभ त आफूमा गर्नुपर्छ। आफूमै भरोसा छैन भने त के गर्नु होइन, सबै कुरा भगवान्ले कहाँ पुऱ्याइदिन सक्नुहुन्छ। सबैले माग्छ भगवान्सँग, आफूले कोसिस नगऱ्यो भने त होइन, कोसिस गर्नु पर्यो। Believe your self. मलाई सिकाउनु सर हो क्या अगाडिपट्टिको चाहिँ, हाम्रो अभिषेक सर, अभिषेक सुस्लिङ सर मलाई बारिस्टा सिकाउनु भएको। मैले बारिस्टा पहिले सिकेको केटा होइन, फेरि रिभिजन हान्दैको एडभान्स सिकेको क्या मैले फेरि होइन, बिर्सिरहेको थिएँ मैले काम। अब चाहिँ कामसाम जे भयो भने हानिदिनु पऱ्यो क्या, बिर्सिन्न नि त कामसाम हान्यो भने। तर काम पनि पाइएन कि, जुनमा नि केटी केटी मात्र खोज्छ, अनि केटाहरू चाहिँ खासै खोज्दैन नि त, केटीहरू राख्न खोज्छ बारिस्टा धेरै जसो। अनि त्यही भएर नेपालमा केटाहरूको इज्जत छैन क्या, त्यही भएर बाहिर बाहिर पनि छैन छन त, गरिनेले त गर्छ क्यारे। जस केटीहरू चाहिँ जता पनि पाउँछ नि त कामसाम ट्याक्क अलि राम्ररी हुनुपर्छ, जसले पनि च्याप्प च्याप्प हायर गर्छ, केटाहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ। त्यही पनि गर्न त अब गर्ने त गरिरहेको चाहिँ भयो नि, अलिकति केटीहरूलाई चाहिँ बढी लिन्छ क्या बारिस्टाहरूमा चाहिँ, अलिकति केटाहरूलाई अलिकति एट्र्याक्ट गर्छ नि त, अलिकति टक्क बोले नबोले नि होइन, टक्क आउने त बनाउँछ नि, आउने माहौल त बनाउँछ नि। अब हामीलाई देखेर केटी आउँदा त्यस्तै हो, त्यही भएर केटीहरूलाई देखेर चाहिँ केटा त जे होस् आउँछ नि, केटाहरू आएपछि त भइहाल्यो नि यार, जसरी पनि चल्नु पऱ्यो कि, चल्नुको लागि केटी राखिदिएपछि भयो कि, अरू केही गर्नु पर्दैन केटा हो। सिधा भन्नु पर्दाखेरि त सिधै केही गर्नै पर्दैन, टक्क एउटा राम्री बारिस्टा खोज्ने होइन, बारिस्टा खोज्ने टक्क राखिदिने क्याफेमा। अनि अब बोइज पनि चाहियो भने बोइज राख्ने, अलि राम्रो टक्क बारिस्टा राखेपछि त ल क्याफे हो के हो। फ्याक्ट कुरा। ल एउटा पुलतिर त आइपुग्यो क्यारे हामी। ओए कस्तो धुलो आएको, हेलमेट लाउनु पऱ्यो यार। पुलतिर त आइसक्यो क्यारे, नारायणको पुल। भोक लाउन आँट्यो हो, किन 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 त के भन्ने, अलिक बिहानै खाना खाएको भएर नि होला। अब यहाँदेखि चाहिँ अलिक पछाडि पछाडि हिँड्न पर्ने हुन्छ, फेरि हाम्रो बाटो चिने छैन कहाँनिर जाने हो, सरले मात्रै चिन्नुभयो। गल्ली गल्ली छिर्दियौँ, त्यहाँदेखि चाहिँ अलिकति यता रहेछ। अय्या मासला लेफ्ट रहेछ क्या, कस्तो यो ज्याकेटको घाँटी नै खुइराइदिनु लाग्यो हो। ए यहीँ हो, चेकिङ रहेन रहेछ यार, लिएर आउनु पर्ने रहेछ बाइक यार, कस्तो रिग्रेट लाग्छ कि फेरि अहिले जाँदाखेरि हुन्छ होला चेकिङ त मेबी। ए भित्रको माहौल त चिसो है ल। ओए जिउ शीतल रहेछ यार, मजा आउने भयो। खोइ त प्लेट लिएको खाने होइन र, ल्याएर खाना बोलाएको होइन, खाना बोलाएको जस्तो लाग्थ्यो। चिया तथा कफी के हो, व्यवसाय हो के हो, व्यवसाय लेखा हो क्या, मैले राम्रोसँग देखेको छैन। रहेछ त्यही रहेछ। ल अब चाहिँ भिडियो आउँछ है।
सब यो र भात खाना खाना है। हजुर के खाना आएको?
म केही नखाने
भन्नु न, के न के त खानु न, गाली खानुहुन्छ मेरो।
गाली नखाने। यता पनि देखाउनु न, यता यता सबलाई।
अभिषेक सर
होइन कि?
मलाई कफी सिकाउनु सर। होइन, हाम्रो बारिस्टा क्लासको सर हो कि नि त। बाल जिङरिङ्ग भयो कि। लगेर कार्यक्रम चाहिँ सुरु भइरहेको अरे।
चिया तथा कफी व्यवसायी भेलाको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि यस कार्यक्रमका कार्यक्रम संयोजक कोअर्डिनेटर आदरणीय दाजु आदरणीय सर पदम बहादुर बानियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चलपल यति नै हो है, यति नै हो चलपल चाहिँ।
आदरणीय पदम बहादुर बानियाज्यू।
ए ल चलपल हो क्या हाम्रो सरको चलपल। वेट
Thank you. Thank you, sir. Hi everyone. Thank you for your presence. धेरै धेरै धन्यवाद। आफ्नो निकै नै बहुमूल्य समय निकालेर चाहिँ यहाँ आउनुभएको र यो भेलामा चाहिँ समावेश हुनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एक्चुअली कफीमा र कफी इन्डस्ट्रीमा र चिया इन्डस्ट्रीमा, कफी इन्डस्ट्रीमा चाहिँ विगत 11 वर्षदेखि र टीको इन्डस्ट्रीमा पनि विगत 2 वर्ष अगाडिदेखि चाहिँ काम गर्दै आइरहेका छौँ।
कफी ओ क्लक चितवनको सर है। हामी चाहिँ काउसतीको भइहाल्यो क्या अरे।
यो काम गर्दै आउने क्रममा चाहिँ मेरो सुरुवात चाहिँ
यो सर चाहिँ चितवनको कफी ओ क्लबको सर। हाम्रो सर त कहाँ हुनुहुन्छ खोइ अभिषेक सर?
कफीको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ बारिस्ताहरूलाई अझै मोर स्किल्ड बनाउने र मोर इन्फर्म बनाउने, जसको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ कफी सपमा भोलिको दिनमा तपाईँहरूले कफी सप खोल्दै गर्दा पनि तपाईँहरूलाई चाहिँ धेरै कुराहरू थाहा होस्, कन्ज्युमर एक्सपिरियन्सको बारेमा थाहा होस्, तपाईँको सोसाइटीमा अथवा तपाईँको कम्युनिटीमा वरपर सेरोफेरोमा भएका कन्ज्युमरले चाहिँ ब्ल्याक कफी ड्रिङ्क गर्न मन पराउनुहुन्छ कि मिल्क कफी ड्रिङ्क गर्न मन पराउनुहुन्छ, अथवा चाहिँ पोर ओभर कफी खान मन पराउनुहुन्छ, चिया मन पराउनुहुन्छ भने लुज लिभ्स खानुहुन्छ कि टी ब्यागमा खानुहुन्छ कि अथवा चाहिँ फ्लोरल टीहरू खान मन पराउनुहुन्छ कि फुलका चियाहरू, नयाँ चियाहरू। यो कुराहरू चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ हामीलाई यो नयाँ वेबको बारेमा चाहिँ थाहा हुनुपर्ने हुन्छ। जहिले पनि कुनै पनि व्यवसायहरू, कुनै पनि ट्रेन्डहरू एउटा समयको लागि मात्रै सीमित रहेका हुन्छन्, 5 वर्ष या 10 वर्ष। डिकेडमा जे कुरा पनि जेनेरल।
कस्तो लागिरहेको छ? मजा आयो, मजा आयो,
स्न्याप नपठाइ। Danny Magar all the way from Vicky Khada यो
रमाइलो लाग्यो। भाषा सुन्न।
AKA Gyaljen, AKA Gyaljen Khada. He is looking like Gyaljen.
अँ ग्याल्जेन जस्तो देखिन्छ को।
So हाम्रो भ्लगको नाम के अरे?
बन्टी ब्लग।
भ्लग बन्टी भ्लग्सलाई big shout out to Bunty Vlogs.
ल ब्लगको नाम के अरे? मैले त फर्स्ट टाइम होइन देखेको त। तर ऊ ग्याल्जेन जस्तो देखिन्छ कि होइन? ग्याल्जेन जस्तो देखिन्छ कि? एउटा हेर है, ग्याल्जेन जस्तो देखिन्छ।
Such he is a gentleman and he is just like
wifey खै त वाइफी
ओ यो पठाउनु न मलाई सेभ गरेर यस्तो गरेको
के वाइफी बिनाको ग्याल्जेन है। रियल ग्याल्जेन, रियल ग्याल्जेनले नै पाएको छैन क्या वाइफी त। अब अर्को ग्याल्जेन त त्यस्तै हो।
नमस्ते।
खासै देखाउनु पर्ने त्यस्तो त के जस्तो लाग्दैन केटा होइन, त्यो खासै बुझिन्न होला, त्यही भएर म त्यस्तो खासै क्लिप त हाल्दिनँ, अलिअलि च्याक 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 भ्लग चाहिँ हाल्नु पर्ने भएको क्या, त्यही भएर। ल केटा अब चल्दैछ। उए यहाँ त लभली रहेछ त, खै नि खिचिदिनु पऱ्यो यार। मौरी रह्यो, हल्का जुम गरेर हल्का ब्राइटनेस कम गरेर ल बस, धेरै राम्रो खिच्नुहुन्न। हाउस अफ डट नेपाल हाम्रो म गुरुङ दाईको। ल भाइ यो ल्याऊ।
Safety is necessary, brother.
Safety त हुनै पऱ्यो नि, जे कुरामा नि हेलमेट त लगाइहाल्नु पर्छ नि केटा हो होइन। ल चल्दैछु अब खाजा खाने ठाउँमा। खासै त्यसो देखाउनु पर्ने जस्तो लागेन केटा हो होइन। अब त्यस्तो त्यस्तो यत्रो आएको थियो साउन्ड के सुन्ने हो, त्यही भएर मैले खासै त्यो भिडियो त बनाएन, क्लिपहरू नि हालेन। हो यस्तो यस्तोमा फोटो खिच्न सही हुन्छ कि, यस्तो यस्तोमा पछाडि प्रिन्ट भएकोमा। रेजिला लेख, रेजिला रेजिला लेखेर टक्क दामी देखेछ। बाइक लगाएको भए मिठो हान्नुहुन्थ्यो यार यहाँ यार, रट्टा रट्टा हान्नुहुन्थ्यो। तर आजभोलि मैले त्यस्तो विधि पनि गरेको छैन यार, रट्टा नि हानेको छैन कि, सिम्पल चलाउँछु। पहिला जस्तो वाइल्ड चलाउन कि डर लाग्छ यार, झ्याप्पै केही भइहाल्यो भने। अरू केटाहरू गएको घर
गएको होइन कि उता सपिङ गर्न गएको हो, यहीँ आउँछ।
अहिले यहीँ आउँछ? ल केटाहरू खाजा खाने टाइममा अब चाहिँ होइन। बल्ल चाहिँ सबैजना भयो कि।
ओए हाने है।
ल दारू खाने बेला यतै है केटाहरू सबै, दारू सारू सबै। अँ, बल्ल खिचेको मैले, सबै खिचेको सबैको। टक्क अब खाजा खानुपर्छ, भोक लाग्यो। सब पब्जी हो कि फेरि, सब होरालाई हेरेर बसेको छ। अँ, मोडल यता नि त्यता नि, हाम्रो अभिषेक सर नि यहाँ झन् त्यो तिनजना। ल 0.5मा अलिकति क्वालिटी नराम्रो आउँदो रहेछ क्या। भयो खेल्ने हो? ए भयो, बोलाउनु त ल। ए अर्को नि आयो है। खेल्ने हो नि, पहिला हानौँ न, खाना हानौँ न, भोक लाग्यो यार। ल गर्छन् हाम्रो। ओए सब खतरा खाने हो क्या। भयो, पानी खै मेरो पानी फोन अड्डा यार। ओए अगाउनु यार। ओरिजिनल ससेस अनि फ्रेन्च फ्राई अनि प्राउन सब अल इन वान। सजो पनि छ, सजो खाँदैको। वाइल्ड भयो यार। लाउन आउन खेल्ने पब्जी हान्ने केटा हो। यहाँ चाहिँ होराको म्याच चल्दैछ। होरा सबले हेरिरहेको छ क्या, मस्त हेरिरहेको छ। हामी चाहिँ खेल्न लागेको यो सर र म रुम बनाउनु ल। ए बोलाइरहनु भयो, अब हान्नुपर्छ केटा। अब खानपिन भयो, अब एकछिन चल्दिने हो। ल चल्दैछ, अब चल्दैछ केटा हो। हेलमेट यहाँ छ। ल केटा हो, अब त चल्दिनु लाग्यो। भ्लग चाहिँ अब यतै यतैतिर इन्ड हुन्छ होला। यस्तो अँध्यारो अँध्यारो भइदियो लास्ट अगायो बे यार। के के हो के के हो खायो भने डाइटमा भएको मान्छे त ल ठिक तरिकाले फेरि भोलिदेखि डाइट सुरु हुन्छ। आज चिट डे भयो मेरो, तर लास्ट खाइदियो यार आज। भोलि यस्तो यस्तो नखान पर्ने, झन् झन् पातलो हुन लाग्यो, झन् मोटाउने भयो। रातिको बेलामै नारायणघाटतिरको माहौल त्यही हो केटा होइन। अब यो खै के के मिटिङ सिटिङ त त्यो खासै थाहा भएन। जे होस् आइयो घुमियो जान लाग्यो, त्यही हो कुरो चाहिँ। ट्याक्क गइन्छ अब। ओए कस्तो दामी देखेको हेर न उतातिर, यस्तो वाइल्ड देखेको छ। भाइ भिडियो बनाउनु त्यो, कस्तो दामी देखेको छ हेर न। ल दामी देखेछ त, रातो कस्तो दामी देखेछ केटा। लभली देखेछ। अर्को कफी क्लब केटा हो। अब यहाँ चाहिँ कफी खाने चल्दैन। खैदिनु त सर, यसो हानिदिउँ हामी पनि। माहौल चाहिँ यस्तो हो यहाँको। हेलमेट चाहिँ
नराम्रो।
Creamy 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 crema. A coffee o'clock.
A few moments later.
ल केटा हो, बाबाई है। ल सबले बाबाई भनिदेऊ न केटा हो। ल बाबाई भनिदेऊ नि त ल सबले। अझै नै यतै सम्झाएर अब कहिले हो पुग्ने थाहा भएन। ल बाबाई, सब्सक्राइब गरिदिनु भन्नु सबले केटा हो। ल अलि
Subscribe his channel right now.
यो अलि दिउँसै दिइरहेछ के। ल राज सर भनिदिनु ल। बाबा आयो, आइभयो त। ल बाबा है केटा हो। ल यति नै हो आजको लागि चाहिँ होइन। अब चाहिँ घर जान आँटेको, कति बज्यो थाहा भएन, हेर्नुपर्छ कति बज्यो। 8 बज्न आँट्यो है, 8 बज्न आँट्यो। अब जान लाग्यो। ल बाबाई बाई सबैजना सब्सक्राइब गर्नु होला। धेरै दिनपछि भ्लग हालेको होइन, के हुन्छ हेरौँ, बिस्तारै बिस्तारै हाल्ने ट्राई गर्छु गाडी। ल